संसद जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताको हितमा केन्द्रित रहेर काम गर्ने राज्य व्यवस्थाको पल्लो थलो हो। विधि, विधान, नीति र कार्यक्रम, मुद्दा र त्यसभित्रका बहससहित तपाई संसद सम्बन्धी सम्पूर्ण कामको संगालो कार्यक्रम अरनिको संसद हेरिरहनु भएको छ। जनजनको संसार धड्कन अरनिको टेलिभिजनको संसदीय गतिविधिहरूको समग्र प्रस्तुति कार्यक्रम अरनिको संसदमा नमस्कार। कार्यक्रम प्रस्तोता म रोसिना थापा। दर्शकवृन्द, नयाँ संविधान जारी भएपछि संवैधानिक व्यवस्था बमोजिम पहिलो पटक संघीय संसद गठन भई काम पनि थालेको छ। यो संसदको काम कारवाहीका सम्बन्धमा मात्र नभई स्वयं संसदप्रति नै पनि आम चासो छ। कार्यक्रममा हामी संघीय संसद, संसदीय काम कारवाहीका साथै यससँग सम्बन्धित सम्पूर्ण विषयमा सूक्ष्म ढंगले व्याख्या, विश्लेषण तथा बहस गर्नेछौँ।
संघीय संसदको पहिलो अधिवेशन एक महिना चल्यो। एक महिनामा प्रतिनिधि सभाको 11वटा र राष्ट्रिय सभाको 7वटा बैठक सम्पन्न। दुवै सदनको एउटै संयुक्त। संघीय संसदको पहिलो अधिवेशन मुख्य विशेषता दुवै सदनद्वारा आआफ्नो नेतृत्व चयन, राष्ट्रपतिद्वारा संसदलाई पहिलो पटक सम्बोधन, प्रतिनिधि सभाद्वारा 3वटा अध्यादेश पारित। जम्मा 30 दिनको अधिवेशन संसदमा बिजनेस नै नभएर स्थगित हुने बाध्य बन्यो। बिजनेस विहीनकै नाममा अधिवेशन अन्त्य, अब बजेट अधिवेशन आह्वान हुने।
दर्शकवृन्द, संघीय संसदको पहिलो अधिवेशन 30 दिनको रह्यो। संसदको पहिलो अधिवेशन चैत 20 गते अर्थात् मंगलबारदेखि अन्त्य भयो। फागुन 20 गते संघीय सांसदहरूले शपथ ग्रहण तथा त्यसपछि 21बाट सुरु भएको संसदको पहिलो अधिवेशन 30 दिन चालु रहेर चैत 20 गते मध्यरातिदेखि अन्त्य भएको हो। संघीय संसदको पहिलो अधिवेशनबारे संक्षिप्त जानकारी अबको यो प्रस्तुतिमा।
संघीय संसदको पहिलो अधिवेशन चैत्र 20 गते अन्त भयो। राष्ट्रपति कार्यालयबाट आएको पत्र चैत्र 20 गतेको प्रतिनिधि सभाको बैठकमा सभामुख कृष्ण बहादुर महराले पढेरै बैठकमा सुनाएसँगै सोही दिन रातिदेखि संसदको पहिलो अधिवेशन अन्त भएको हो।
यस अधिवेशनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2074 फागुन 28 गते युएस बङ्गला एयरको उडान नम्बर UBG 211 को विमान दुर्घटना सम्बन्धमा विशेष प्रस्ताव र पूर्व प्रतिनिधि सभा सदस्य खुमबहादुर खड्काको निधन भएकोमा शोक प्रस्ताव पारित भएको थियो। यसै अधिवेशनमा सदनको विभिन्न बैठकमा सम्माननीय प्रधानमन्त्रीले 2074 चैत्र 2 र चैत्र 20 गते गरी दुई पटक र अर्थमन्त्रीले 2074 चैत्र 16 गते सार्वजनिक महत्त्वका विषयमा वक्तव्य दिनुभएको थियो। यस अधिवेशन अवधिभर बेपत्ता पारेका व्यक्तिका छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074, राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2074 र राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 को बैठकबाट पारित भएका छन्। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2074 साल चैत्र 20 गते मंगलबारको दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। श्रीमती विद्यादेवी भण्डारी, राष्ट्रपति, 20 चैत्र 2074। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आजै राति 12 बजेबाट स्वतः अन्त हुने गरी स्थगित हुन्छ।
फागुन 21 गतेदेखि सुरु भएको संघीय संसदको पहिलो अधिवेशन 30 दिन अर्थात् एक महिना चालु रह्यो। यो अधिवेशनमा जम्मा 11वटा प्रतिनिधि सभाको बैठक बस्यो भने योभन्दा कम राष्ट्रिय सभाको बैठक बस्यो। संघीय संसदको प्रतिनिधि सभाले भने 15 घण्टा 30 मिनट जम्मा संसदीय काम कारबाहीमा व्यतीत गर्यो।
साथै 2074 साल चैत्र 15 गते संघीय संसदको संयुक्त सदनको एउटा बैठक बसी 20 मिनट समय व्यतीत भयो। 2074 फागुन 21 गतेको बैठकमा प्रतिनिधि सभाले आफ्नो नियमावली नबनाएसम्म सभाको बैठक सञ्चालनको लागि प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 सर्वसम्मतिबाट पारित गर्यो।
2074 फागुन 22 गतेको बैठकबाट 13 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको गठन भएको थियो। 2074 चैत्र 12 गतेको बैठकले उक्त समितिमा सदस्यको नाम हेरफेर गर्नुको साथै प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको कार्यक्षेत्रमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावलीको मस्यौदा गर्ने कार्य समेत थप गरिएको थियो। 2074 साल फागुन 26 गतेको बैठकमा प्रतिनिधि सभाको सभामुख पदको लागि भएको निर्वाचनमा सभामुख पदमा मान्य श्री कृष्णबहादुर महरा निर्विरोध निर्वाचित हुनुभएको थियो भने 2074 चैत्र 2 गतेको बैठकमा प्रतिनिधि सभाको उपसभामुख पदको लागि भएको निर्वाचनमा मान्य श्री शिवमाया तुम्बाहाम्फेले बहुमतबाट निर्वाचित हुनुभएको थियो। 2074 फागुन 27 गते सम्माननीय प्रधानमन्त्रीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत लिन प्रस्तुत गर्नुभएकोमा उक्त प्रस्ताव 208 मतले पारित गरी भएको थियो भने विपक्षमा 60 मत प्राप्त परेको थियो। 2074 चैत्र 15 गतेको बैठकमा सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको पहिलो अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति 2074 चैत्र 16 गतेको बैठकमा मान्य श्री खगराज अधिकारी प्रस्तावक र मान्य श्री देवप्रसाद गुरुङ समर्थक भई प्रस्तुत भएको धन्यवादको प्रस्ताव सर्वसम्मतिबाट पारित भएको थियो।
अधिवेशनको प्रारम्भमा नै संसदले नयाँ नियमावली नबनेसम्म सभाको बैठक सञ्चालनका लागि दुवै सदनले आआफ्नो अन्तरिम कार्यविधि 2074 पारित गरे। यस्तै यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले नियमावली मस्यौदा समिति समेत गठन यही अधिवेशनले गर्यो। यही अधिवेशनमा संसदले नेतृत्व चयन लगायतका काम सम्पन्न गरेको हो। प्रतिनिधि सभाले सभामुख र उपसभामुख र राष्ट्रिय सभाले अध्यक्ष तथा उपाध्यक्ष चयन गर्यो। यही अवधिमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन समेत निर्वाचन आयोगले गरेको हो। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले पनि फागुन 27 गते अर्थात् यही अधिवेशनमा संसदबाट विश्वासको मत लिएका हुन्। यस्तै संसदको पहिलो यो अधिवेशनमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गरिन् र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको संयुक्त बैठकलाई चैत्र 15 गते राष्ट्रपतिले सम्बोधन गरेकी हुन्।
नेपाल अब कुनै पनि क्षेत्र, सम्प्रदाय र दलगत राजनीतिभन्दा माथि राजनीतिक आबद्धताका दृष्टिले कसैलाई सत्तापक्ष र कसैलाई प्रतिपक्ष भन्न सकिएला, तर आम रूपमा यस संसदमा हरेक सदस्यले आफ्ना मतदाताको आशा र भरोसाको सदैव सम्मान गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेपाल अब कुनै पनि बहानामा हिंसातर्फ धकेलिनु हुँदैन। देशको जीर्ण आर्थिक सामाजिक परिवेशले हामीलाई अग्रगामी रूपान्तरणका दिशामा केन्द्रित भएर अघि बढ्न निर्देशित गरेको छ। अब जनताका आवश्यकता र चाहनाको परिपूर्तिका लागि सबै तहका जनप्रतिनिधिहरू आफ्नो कर्तव्यमा समर्पित हुन आवश्यक छ। हाम्रा छिमेकी मित्र राष्ट्रहरू लगायत तमाम मित्रहरूसँग मित्रता र सहकार्यको हात बढाउँदै हाम्रो विकासका आकांक्षाहरू पूरा गर्न उचित ढङ्गले समन्वय गर्दै हाम्रोमा, हाम्रा छिमेकमा र सिङ्गो विश्व शान्ति र समृद्धिको लागि हामीले सक्दो योगदान गरौँ। अबको नेपाल कुनै पनि किसिमको मनोमालिन्य, अशान्ति, दमन, भ्रष्टाचार र उत्पीडनबाट मुक्त हुनुपर्दछ। हाम्रा अग्रजले सुन्दर, शान्त र न्यायपूर्ण नेपालका लागि आफ्नो जीवन समेत उत्सर्ग गरेका थिए। अब शहीदको सपना साकार पार्ने समय आएको छ।
संसदको यो अधिवेशनलाई प्रधानमन्त्रीले चैत्र 2 र 20 गते गरी दुई पटक सम्बोधन गरे भने चैत्र 16 गते अर्थमन्त्रीले सार्वजनिक विषयमा एक पटक सम्बोधन गरे। संसदको यो अधिवेशनमा विमान युएस बंगला एयरको विमान दुर्घटना सम्बन्धी विशेष प्रस्ताव पेश भयो भने पूर्व प्रतिनिधि सभा सदस्य खुमबहादुर खड्काको निधन शोक प्रस्ताव पनि पारित गरेको थियो।
यसरी एक महिना अर्थात् 30 दिन चालु रहेर चैत 20 गते संसदको पहिलो अधिवेशन अन्त्य भयो। निकै चासो र महत्त्वको रूपमा हेरिएको संघीय संसदको पहिलो अधिवेशन काम कारवाहीका हिसाबले कस्तो रह्यो त? थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ दर्शकवृन्द। समयको हिसाबले निकै छोटो समयमा अन्त्य भयो संघीय संसदको पहिलो अधिवेशन। अधिवेशन चालु रहेको हिसाबले 30 दिन भए पनि यो अवधिमा प्रतिनिधि सभाले जम्मा 15 घण्टा 30 मिनेट वास्तविक काममा खर्चेको छ भने राष्ट्रिय सभाको कामको समय त अझै कम छ। संघीय संसदको पहिलो अधिवेशनले गरेको कामको लेखाजोखा गर्दा दुवै सदनको नेतृत्व चयन, राष्ट्रपतिको सम्बोधन र विगतको सरकारले जारी गरेको 3वटा अध्यादेश प्रतिनिधि सभाले पारित गर्नु नै मुख्य बन्यो। संघीय संसदको पहिलो अधिवेशनलाई कामका हिसाबले कसरी लिन सकिन्छ त? यस सम्बन्धमा तयार पारिएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
संघीय संसदको बैठक प्रारम्भ नै निकै चासोका साथ थियो अनि महत्त्वका साथ पनि हेरिएको थियो। निर्वाचन भएको 3 महिनापछि मात्र संसद बैठक सुरु हुने परिस्थितिले पनि संसदको यो अधिवेशन अलि बढी नै महत्त्वपूर्ण बनेको थियो। तर कामका हिसाबले भने संसदको यो अधिवेशन त्यति उत्साहजनक बन्न सकेन। फागुन 21 गते सुरु भएको संघीय संसदको पहिलो अधिवेशनको मुख्य काम भनेको दुवै सदनको नेतृत्व चयन, प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने काम र संसदलाई राष्ट्रपतिको सम्बोधन नै रह्यो। यही भएरै होला नयाँ शक्तिका संयोजक तथा प्रतिनिधि सभाका सदस्य डाक्टर बाबुराम भट्टराईले संसदको संयुक्त अधिवेशन बिरालो बाँधेर श्राद्ध गरे जस्तो मात्र भएको व्यङ्ग्य गरेका थिए। चैत्र 15 गते राष्ट्रपतिले सम्बोधन गरे लगत्तै ट्वीट गर्दै भट्टराईले संसदको काम कारवाहीबारे यस्तो असहमति व्यक्त गरेको विषय प्रष्ट नै थियो अनि लामो समयपछि राजनैतिक परिवर्तन र संवैधानिक व्यवस्था बमोजिम पहिलो पटक गठन भएका संघीय संसद भए पनि विगतका संसदभन्दा भिन्न रूपमा यो संसद पनि काम गर्न नसकेको, बरु पुरानै प्रकारको निरन्तरता दिएको विषय डाक्टर भट्टराईले संकेत यसबाट गरेको प्रष्ट हुन्छ। संसदको यो अधिवेशनमा सार्वजनिक महत्त्वका त्यस्ता कुनै पनि विषयले प्रवेश पाउन सकेन। एउटा विमान दुर्घटनाका सम्बन्धमा विशेष प्रस्ताव बाहेक अन्य विषयले संसदमा प्रवेश पाएन। संसदको यो अधिवेशनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन, राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2074 र राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074लाई प्रतिनिधि सभाले पारित गर्नु नै मुख्य कार्यमा पर्यो। यसबाहेक ऐन कानून निर्माणमा यो अधिवेशनले कुनै पनि काम गर्न सकेन। संविधान कार्यान्वयन र मौलिक हक सम्बन्धी मात्र पनि यो संसदले दर्जन कानून निर्माण गर्नुपर्ने भए पनि संसदको यो अधिवेशनमा कुनै पनि कानून निर्माणको प्रक्रिया अघि बढेन। अर्थात् सरकारले कानून निर्माणको मस्यौदा संसदमा ल्याएन।
बरु संसद यही समयमा पनि बिजनेस विहीन बन्यो अनि संसद अधिवेशन अन्त्य पनि बिजनेस विहीनकै नाममा। संसदको पहिलो अधिवेशनलाई कामको हिसाबले हेर्दा यसले गर्नुपर्ने नियमितताका काम सम्पन्न गर्यो, जसले संविधान कार्यान्वयनको पहिलो चरणको काम सम्पन्न पनि गरेको छ। तर यसबाहेक अन्य जनचासोका विषय र कानुन निर्माणको पाटोमा भने यो संसदको काम शून्य प्राय नै रह्यो। कतिपय कानुन लगायतको अभावमा प्रदेश सभा समेत कामविहीन बनेको खबर बढिरहेकोमा संघीय संसद पनि यसबाट अछुतो रहन सकेन र यो संसदको अधिवेशन पनि नियमितताका काम बाहेकका बिजनेसविहीनकै अवस्थामा गुज्रियो।
संघीय संसदको पहिलो अधिवेशन निकै चासो र महत्वका साथ सुरु भयो। छोटो समयमै अन्त्य भएको यो अधिवेशनले कुनै नयाँ विषयवस्तुमै भने काम अघि बढाउन पाएन। बरु नेतृत्व चयन लगायतका काम सम्पन्न भएपछि बिजनेस नभएकै नाममा स्थगन र अन्त्यको तितो यथार्थ भोग्न पर्यो संसदको यो अधिवेशनले। यसबारे थप प्रसङ्ग जोड्नेछौँ। फेरि पालो भएको छ एकैछिनको विश्रामको। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। संघीय संसदको पहिलो अधिवेशन निर्वाचनपछि बल्ल तल्ल 3 महिनापछि सुरु हुन सक्यो। यो अधिवेशन सुरु भएको प्रारम्भिक दिनमा नेतृत्व चयन लगायतका विषयमा निकै व्यस्त बने पनि समग्र अधिवेशनको आधाभन्दा बढी समय बिजनेस विहीन बन्यो।
फागुन 21 गतेबाट सुरु भएको संसद झण्डै 2 हप्ता चैत्र 4 गतेसम्म राष्ट्रपति उपराष्ट्रपति चयन तथा संसदको दुवै सदनको नेतृत्व चयनमा समय व्यतीत गरियो। नेतृत्व चयनसँगै प्रारम्भिक कार्यतालिकाको काम सम्पन्न गरेको संघीय संसद यसपछि भने काम विहीन बन्यो। संसदमा छलफलका लागि पेश गर्ने कानुन सरकारले तयार भई नसकेको तथा संसदमा छलफलका लागि कुनै पनि विषय नहुँदा संसदका काम विहीन बन्न पुग्यो। संसद सुरु भएपछि 2 हप्ता निर्वाचन नै निर्वाचनमा व्यस्त बनेका संसदले नेतृत्व चयन लगायतका काम सम्पन्न गरेसँगै त्यसपछि भने बिजनेस नपाएर बैठक स्थगित हुन पुग्यो। संसद बिजनेस नभएकै नाममा स्थगित गर्न परेपछि सरकार र मन्त्रीहरू केही चलमलाएका थिए। कानुन निर्माण गर्ने लगायतका विषयमा यति दिन ऊ उति दिन भन्दै भाका राख्दै काम अघि बढाएको अभिव्यक्ति पनि दिन थालेका थिए। तर संविधान जारी भएपछि कार्यान्वयनका लागि बन्नुपर्ने कानुन निर्माणका अवस्था संघीय संसदको पहिलो अधिवेशनमा पनि उत्साहजनक रूपमा अघि बढ्न सकेनन्, बरु निराशजनक नै बन्न पुग्यो। चैत्र 4 गतेपछि बिजनेसविहीन बनेको संसदको यो अधिवेशन सत्तापछि बैठक बसी राष्ट्रपतिले सम्बोधन गर्ने प्रधानमन्त्रीको सम्बोधन तथा विगतका सरकारले ल्याएको 3 अध्यादेश प्रतिनिधि सभाले पारित गर्ने विषयमा नै सीमित बन्यो। चैत्र 4 गतेपछि विभिन्न मन्त्रालयले कानुन निर्माणको प्रक्रिया अघि बढाएको र 10 दिन वा 15 दिनको भाका राख्दै काम गर्ने बनाए पनि सोही अनुरूप संसदमा भने कानुनका मस्यौदा आउन सकेनन्। बरु चैत्र 20 गते नै सरकारले संसदको पहिलो अधिवेशन नै स्थगित गरिदियो। बिजनेस नभएकै नाममा स्थगित पनि भयो संसदको पहिलो अधिवेशन। अब जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था बमोजिम केही समयपछि बजेट अधिवेशन आह्वानका लागि सरकारले संसदको दोस्रो अधिवेशन आह्वान गर्नेछ। तर अबको अधिवेशन सरकारको नीति तथा कार्यक्रम ल्याउने र बजेट तयारका विषयमा केन्द्रित हुने परिस्थिति बन्छ। यसले गर्दा संविधान कार्यान्वयनका लागि निर्माण गर्नुपर्ने कानुन निर्माणको पाटो भने अलि पछि पर्छ भनी संवैधानिक व्यवस्था टार्न हतार हतार कानुन निर्माणको बाटो अघि बढाउनुपर्ने बाध्यता संसदलाई बन्न पुग्छ। कानुन निर्माणमा सरकारले देखाइएको उदासीनताको प्रत्यक्ष मारमा संघीय संसदको पहिलो अधिवेशन पर्यो। नियमितताका काम बाहेक बिजनेस विहीन भएर बस्नुपर्ने र त्यही नाममा अन्त्य हुनुपर्ने संसदको पहिलो अधिवेशनको नियति नै बन्यो।
हो दर्शकबिन, संघीय संसदको पहिलो अधिवेशनले संविधान कार्यान्वयनको पहिलो चरण पार गरेको विश्लेषण पनि कतिपय विषयले गर्यो, तर त्यसपछिको कामका हिसाबले भने यो अधिवेशन बिजनेस विहीन बन्यो र संसदीय काम कारवाहीका रूपमा जति उत्साह प्रदान गर्नुपर्ने थियो त्यो हुन सकेन। अब चाँडै नै अर्को अथवा संघीय संसदको दोस्रो र बजेट अधिवेशन सुरु हुनेछ। जेठ 15 मा अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था बमोजिम अब सरकारले नीति तथा कार्यक्रम ल्याउने लगायतका काम संसदको अबको अधिवेशनमा हुनेछ। संघीय संसदका नियमित काम कारवाही तथा मुद्दामाथिको बहस साथै संसदकै वरिपरि रहने यी र यस्तै विषयहरू उजागर गर्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। अर्को हप्ता यस्तै संसदसँग सम्बन्धित कुनै नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने कार्यक्रम अरनिको संसदबाट म कार्यक्रम प्रस्तोता रोजिना थापासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। जनजनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।